सेती गाई, काली गाई, कस्तो एउटै खालको। ओइ गाई त होइन, गोरुहरू पर।
हामी यता सिधै उयो सिद्धुवा। यस्तो अवस्था।
कहिले कहिले यात्रा गर्दै जाँदाखेरि नसोचेको घटना पनि घट्दो रहेछ साथीहरू, हेर्नुहोस् त।
हेर्नुहोस् मेरो केटीहरूको हालत कस्तो माया लाग्दो बोकिरहेछ, तर के गर्ने, यता आफ्नो हालत पनि त्यस्तै छ, पोकापिकी।
हेलो सेवारो, welcome to my daily vlog. आज चाहिँ म धनकुटा जिल्लाको छथरजोरपाटि भन्ने ठाउँमा घुम्न जाँदैछु र यहाँ मेरो लागि बस पनि फाइनली आइसकेको छ र अब म चाहिँ बसमा चढिसकेँ है गाइज। आज त गाडीले यस्तो हैरान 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 भयो, मान्छेभन्दा धेरै बाख्रा चढाइसक्यो क्या। तपाईँहरू आफै हेर्नुहोस् है, यहाँ आफै हेर्न सक्नुहुन्छ।
मान्छे बोक्ने गाडी हो कि बाख्रा बोक्ने गाडी आज त।
यो दृश्य चाहिँ भेडेटारको मनमोहक दृश्य हेर्नुहोला। साथीहरू, फाइनली हामी चाहिँ तिनजना भेटिसकेका छौँ र भेटेर पनि हामी गाडीमा चढिसकेका छौँ। हामी चाहिँ जोरपाटी जानलाई। हेर न हेर न, यिनीहरूले खानै नपाएको जसरी खाइरहेछ। यो चाहिँ धनकुटा बजार हो।
चिन्नुहुनेहरूले कमेन्ट गर्नुहोला।
यहाँ चाहिँ स्ट्यान्डमा निस्केर हामी खाजापानी गरिरहेछौँ।
भनेपछि धनकुटा बजार
देख्न सक्नुहुन्छ, यो चाहिँ धनकुटा बजार हो है, स्टेसन नजिकै, एकदमै राम्रो छ। अब हामी चाहिँ हिले पनि पुगिसकेका छौँ, किनभने जोरपाटी जानलाई जोरपाटीभन्दा अगाडि हिले आउँछ है त साथीहरू।
तोङबा चाहिँ यहाँ बिचमा ठहराएर सेकुवा चाहिँ कहाँ छ?
वाउ, हाम्रै धनकुटा जिल्लामा पनि यति राम्रो यति राम्रो ठाउँ छ भनेर त मैले चाहिँ इमेजिन पनि गरेको थिइनँ, कहिले पनि इमेजिन गरेको थिइनँ है गाइस। र यो ठाउँलाई चाहिँ एक्ज्याक्टली गुराँसे डाँडा भनेर चिनिँदो रहेछ। देख्न सक्नुहुन्छ गुराँसे। हाम्रो गन्तव्य भनेको चाहिँ जोरपाटी हो। सो जोरपाटीको लागि हामी अगाडि बढ्दैछौँ।
फाइनली गाइज हामी यहाँ जोरपाटी पुगिसकेका छौँ होइन। यहाँ एकदमै अहिले एकदमै चलिराखेको ठाउँ हो है, एकदमै चलेको छ। हामी चाहिँ एकदम विकट एकदम कष्ट गरेर आइरहेछौँ, किनभने भनेको बेला आफूसँग साधन छैन, भनेको बेला गाडी नपाउने, भनेको बेला खाजा खान नपाउने। अनि यता 22 पुतलीहरू, 22 पुतली कहाँ गयो अर्को पुतली? आमा मेकअप गर्दैछ त्यहाँ, तर हेर्ने चाहिँ कोही छैन है, कोही छैन। ओहो सोल्टिनी भनेर भन्ने पनि कोही छैन, र पनि मेकअप गरिरहेछ मजाले।
मेकअप होइन यो।
गर्नु पनि पर्छ। मेरो चाहिँ गाडी चढ्दा चढ्दा त्यो टेम्पो चढ्दा चढ्दा हावाले उडाउँदा उडाउँदा मेरो लुक्स चाहिँ यस्तो भइसकेको छ गाइज अलरेडी। राम्री छु कि नराम्री छु भन्नु पऱ्यो है। स्वर्ग हेर्ने हो साथीहरू, स्वर्ग हेर्ने हो, म स्वर्ग देखाइदिन्छु ल। हेर्नुहोस् गाइज स्वर्ग कुन ठाउँ होला? वाउ, कम चाहिँ छैन है। तेह्रथुम जिल्ला अवस्थित ध्वाजे डाँडा, प्राकृतिकले भरिएको सुन्दर ठाउँ। समय मिलाएर तपाईँहरू पनि आउनुहोला।
त्यता ओह्रालो झर्नुपर्छ।
यहाँ झर्नु नजिक हो कि त्यता जानु नजिक हो? उस्तै हो। क्या हुआ? यसो हेर्दा घुम्न आएको पनि होइन, हामी बिहे गरेको घर त्यो छोडेर बुढाले कुटेर छोडेर त्यो भएको छ नि, कुम्लो कटेर बोकेर, त्यही जस्तै छ म गजब परेको त्यत्रो पोका बोकेर हेर्नु न, त्यसले घुमाउँदैछ। हँसाउँछ यार यिनीहरूले, भगवान्।
झ्याम पुतालीलाई निकाल्नु पर्ने, तेरो पोका देखा न अनि।
ओइ मेरो पोका हेर त, कसैले त बोक्न सघाउ न यार, यस्तो साह्रो परिरहेछ।
खै
उसको नाम काँडै खोकी।
कोका।
ओइ बन्दकोपीको यो दुईजना मेरो साथीहरू छ नि, तिनीहरूको भुपू मायालुको गाउँ अरे यो चाहिँ। अनि तिनीहरूकै यादमा सम्झेर अरे यो घुम्न आएको अरे धोजे डाँडा।
यसो जोरपाटी फेदसम्म चाहिँ मौसम राम्रै थियो होइन। ए अब यहाँ आइपुग्दा यस्तो भइसक्यो, अब के गर्ने हामी, यत्रो यत्रो पोका बोकेर कहाँ जाने होला हामी। हामी त यात्री हो साथीहरू, गन्तव्यविहीनको यात्रीहरू हो। अब हाम्रो गन्तव्य जहाँ साँझ पर्छ त्यहीँ टुङ्गिने गर्छ महोदय। त माथि टुप्पोमा पुग्नुपर्ने, हामी त्यहाँ पुग्नुपर्ने रहेछ। अब धेरै लामो धेरै लामो यात्रा गरेर आइरहेछौँ हामी। हाम्रो ठाउँ पनि कुनै जापान कोरिया भन्दा चाहिँ कम्ती छैन है सुन्दरतामा। हुन त नेपाल एकदमै सुन्दर देश भनेर चिनिएको नेपालै हो है।
अब त्यहाँदेखि
हेर्नुहोस्, यो कुनै नेपाल जस्तो देखिन्छ, तर नेपालै हो साथीहरू, एकदमै राम्रो छ।
आजको हाम्रो यात्रा हेर्नुहोस् गाइस, यस्तै रह्यो। कुनै ठाउँमा एकदमै दुःखद सुखद रह्यो भने नभए दुःखद रहेको छ, किनभने हामी जुन ठाउँमा आउने प्लान गरेर आएको थियौँ त्यही ठाउँमा आइपुग्दा चाहिँ मौसम पनि कालो न कालो है, पानी पनि पुरै पछिटा होइन छिटा परिरहेछ। अब आफ्नै साधन नभएर चाहिँ अब घुम्न चाहिँ एकदमै गाह्रो हुन्छ है। तर पनि हामी आफ्नो गन्तव्यमा पुगेर छोड्नेछौँ। यता चाहिँ मेरो 22 पुताली साथीहरू, 22 पुताल्नीहरू। लिम्बूहरूको च्यान चाहिँ यसरी यसरी राख्छ है गाइस। फाइनली गाइस हामी टपमा आइपुगिसकेका छौँ। हेर्नुहोस् मेरो केटीहरूको हालत कस्तो माया लाग्दो बोकिरहेछ, तर के गर्ने, यता आफ्नो हालत पनि त्यस्तै छ।
छथरजोरपाटि मेन पोइन्टमा पुग्दै गर्दाखेरि देखिएको दृश्य हो यो। यो चाहिँ हाम्रो लिम्बू समुदायमा मरेपछि चिनोको रूपमा बनाएको एउटा मृतकको घर हो, जसलाई हामी चिहान भन्ने गर्छौँ। पहिले पहिले चाहिँ यस्तो चिहानमा तर्साउँछ, भूतप्रेत हुन्छ होइन, मरेको आत्मा भड्किन्छ भनेर भन्ने चलन थियो। अरू बेला भन्दा पनि रातिको 12 बजीतिर चाहिँ च्यानतिर नजाने, किनभने सबै च्यानको मान्छेहरू जागेको हुन्छ भन्थ्यो।
के रहेछ, पोखरी त छैन रहेछ त। अनि
आयो यस्तो यो उकालोमा त हिँड्नै सकिँदैन रहेछ हौ। अझै यहाँ त झन्
फुलहरू मुस्काउँछन् पुतली जिस्काउँछन्।
तिमीले सुन्छौ र होइन?
ल जे भए पनि जस्तो भए पनि।
यसको हात चाहिँ खत्रै हो क्या।
कति उकालो बाफ्रे, के चाहिँ रहेछ त्यस्तो जोरपाटीमा, के चाहिँ रहेछ जोरपाटीमा?
यताबाट सिडी बनाउने पनि।
फाइनली गाइस हामी जोरपाटीमा आइपुगिसक्यौँ, लिम्बूहरूको सिलाम सागमा। अनि मगरहरूको, सरी मलाई मगरहरूको चाहिँ अलिक भन्न आएन, खुर्मी देख्न सक्नुहुन्छ। अन्तिममा यस्तो चिसोमा चिसो खाने, खानुपर्छ केटी, खानुपर्छ।
आवाज पनि सुनाइदिन्छु अलि यता वाह,
यस्तो ड्यामेज भएको चिसो ल्याएर सारा
अहिले खा त।
गरेर यहाँ आइज भनेको छ, छैन गाइस, छैन, कसैले त्यस्तो भनेको छैन।
चाउचाउ छ खाने?
तर हामी आउनै पर्ने अरे क्या, आउनै पर्ने अरे। के हेर्न भन्दाखेरि सिलाम सागमा। तर गाइस यहाँ खासै त्यस्तो केही रहेन रहेछ होइन। तर यो बाटोमा आउँदै गर्दा, यात्रा गर्दै गर्दा त्यहाँबाट देखिने दृश्य एकदमै मनमोहक, मलाई आनन्दित पार्ने दृश्य चाहिँ अवश्य छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने एकचोटि चाहिँ आएर अवलोकन गर्नुहोस् यो ठाउँलाई, एकदमै सुन्दर छ है। अब हुन त यहाँ जुन पोइन्टमा हामी आइपुगेका छौँ त्यहाँ चाहिँ त्यस्तो खास विशेष केही छैन, तर हामीलाई अर्को कुरा के भने मौसमले पनि धोका दियो। जुन ठाउँबाट हामी धेरै ठाउँहरू हेर्न सक्थ्यौँ त्यो ठाउँ चाहिँ बादल महोदयले छेकिदिनु भएको छ। यो के होला? यो च्यानी हो, तामाङहरूको च्यान हो यो चाहिँ कि के हो?
केही नभए पनि सेतो बादलसँग रमाउने कोसिस गर्दैछु म चाहिँ।
धोका दियो मौसमले। साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ किनभने पानी अघिको भन्दा धेरै ठुलो ठुलो पर्न थाल्यो है। अनि त्यही भएर हामी चाहिँ अब अलिकति ढिला पनि नगरी हामी यहाँबाट फर्किन चाहन्छौँ। तर म तपाईँहरूलाई के भन्छु भने अवश्य एकचोटि घुम्न चाहिँ आउनु होला, एकदमै रमाइलो छ। यो बाटो तय गर्दै गर्दाखेरि यहाँको जस्तो मनोरम दृश्यहरू सायदै देख्न सकिन्न होला। यो कावालाई के भएको कवा कवा गर्छ त? ओइ
कस्तो गरेर
हामीले लिन त आएन नि यिनीहरू है।
कस्तो गरेर सुन न।
यमराजले त पठाएन कवा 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 कवा। पानीले बस्नु पनि दिएन यार। हामी यति बिजोग भयौँ नि, अब कहाँ जाने होइन? घरहरू पनि यहाँ कतै पनि देखिँदैन पनि। बिजोग बिजोग अवस्थामा छौँ हामी। केटीहरू त बस्न नै मानेन पानी परेर। जुत्ताको हालत हेर्नुहोस्, कति राम्री भएर चिटिक्क भएर आएको मान्छे हामी अहिले आएर यस्तो अवस्थामा। जान जान बाटै बाटो खेदाउँदै जा।
सेती गाई, ब्ल्याक एन्ड व्हाइट गाई, यता पनि अर्को सेती गाई छ। सेती गाई, काली गाई, कस्तो एउटै खालको। ओइ गाई त होइन, गोरुहरू पर।
हामी यता सिधै उयो सिद्धुवा।
साथीहरू, हामी चाहिँ जाँदा जाँदै भारी वर्षाको कारण अगाडि बढ्नै सकेन। अनि त्यहाँ चाहिँ एउटा गोठ थियो र हामी चाहिँ त्यहीँ बस्यौँ। नेपाल सरकारले 4 दिन सार्वजनिक बिदा दिएको थियो, जुन फाइदा उठाउनु गएको हामी। हाम्रो अवस्था अहिले यस्तो छ। यात्रा गर्दै जाँदाखेरि कतिखेर के हुँदो रहेछ भन्ने कुराको टुङ्गो चाहिँ नहुने रहेछ क्या साथीहरू।
कहाँ घुम्न आएको रे?
एकदमै धेरै वर्षाको कारण हामी कसको कसको गोठमा यहाँ आएर यहाँ बसिरहेछौँ।
यस्तो अवस्था।
बल्ल बल्ल पानी ओभाएर हामी चाहिँ अगाडि बढ्दैछौँ। यात्रा गर्दै जाँदा तिता मिठाहरू त आउने नै गर्छन् होइन साथीहरू।
4 दिन छुट्टी दियो सरकारले भनेर छुट्टी मनाउन हिँडेको हामी। यस्तो दर्दनाक दुःख चाहिँ दियो नि हामीले हामीलाई। के कुरा गर्नु र कस्तो कस्तो दिनहरू जिन्दगीमा नभोगेको नभोगेको चिजहरू भोग्नुपर्छ पर्दो रहेछ जिन्दगीमा होइन? रमाइलो लाग्यो।
अबि जिन्दगीमा नबिर्सिने घाउ दाग बनाइदियो,
जोरपाटीले यस्तो बिजोड तरिकाले हामीलाई धुलाइदियो नि।
घाउ बनाइदियो कि मुटुमा।
आमामा, जोरपाटीको चक्करले आज झन्डै हाम्रो बाँस कपास खाना, अरे बाँस कपासको कुरा गर्दैछ यसलाई त्यो सिआबी सिआबी, यसलाई त्यही टेन्सन छ यार यसलाई।
ओइङ्गाको सियारी।
बल्ल बल्ल हामी चाहिँ होटलमा पुगिरहेछौँ साथीहरू। हाम्रो रुम बुक भइसक्यो साथीहरू।
चिया दुध चिया खाने?
हजुर
तिनटै?
मेरो पनि निचर न हौ।
त्यो कमेडी एउटा चिम्टी त
तेरो चाहिँ हात छैन पटक्कै।
सबै नै भिजिसकेको थियो र पनि मैले फेरि पनि एकचोटि आफूले नुहाउने निर्णय गरेँ, किनभने अघि बोरा ओढेको थियौँ नि त हामीले।
अरू मोबाइलै तेर्साउनु छ है, भोक लागेको बेलामा।
मेरो त सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको त्यही हो क्या।
म यसो गरी नगरी पो हानिहाल्यो केटीहरूले त।
कसो गर्नुपर्ने? चेस गर्नुपर्ने?
त्यस्तो टेस्ट गरिँदैन नि।
लगभग हामी चाहिँ 1 घन्टा जति चाहिँ भिज्यो होला। त्यसपछि हामी बल्ल बल्ल ठाउँमा आइपुगेर, होटलमा आइपुगेर हामी चाहिँ तातो तातो थुक्पाको सुप खाँदैछौँ साथीहरू। जिन्दगीको हरेक मोडहरूमा यस्तो मिठो मिठो प्रस्तुतिहरू हुँदो रहेछ है। आज हामीले बल्ल बल्ल थाहा पायौँ। जे होस्, हाम्रो यात्रा चाहिँ एकदमै अविस्मरणीय बनेको छ। यो चाहिँ हामी सबै कुरा बिर्सेर पनि सायद यो कुरा चाहिँ बिर्सन सक्दैनौँ होला। हामी के सोचेर घरदेखि निस्किएका थियौँ र हामी निस्किँदा निस्किँदै जाँदा जाँदै के के भयो साथीहरू, सोचेको पनि थिएनौँ कि कसैले पनि सोचेको थिएन। र म अन्त्यमा के भन्न चाहन्छु भने यस्तै यस्तै मेरो डेली भ्लग मनपर्छ भने अवश्य पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू म ल्याउँदै गर्छु भन्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु।